नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गोपाल कृष्ण शिवाकोटी। उहाँ वरिष्ठ मानव अधिकार कर्मी हुनुहुन्छ। उहाँले मानव अधिकार, सङ्क्रमणकालीन न्याय, शरणार्थी संरक्षण लगायत कैयौँ सवालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा एडभोकेसी गर्नुभएको छ। लामो समयदेखि झन्डै 3 दशक प्लसदेखि उहाँ यही क्षेत्रमा कार्यरत हुनुहुन्छ। आज म उहाँसँग नेपालमा 10 वर्ष माओवादीले जुन विद्रोह गर्यो त्यस बखत जे जति हानि नोक्सानी भयो, यसको सवाललाई के गरिँदै होला, कसरी सम्बोधन गरिँदै होला भन्ने एउटा विषय छँदैछ। सङ्क्रमणकालीन न्याय, यी टिआरसीका सवाललाई कसरी सम्बोधन गरिन्छ, बेपत्ता भएका मानिसलाई कसरी खोजबिन कसरी गरिएला र कसरी टुङ्गोमा पुर्याइएला, हामीले जो अन्तर्राष्ट्रिय जगतमा प्रतिबद्धताहरू जनाएका छौँ, हस्ताक्षर गरेका छौँ, त्यो अन्तर्राष्ट्रिय जगतलाई कसरी विश्वासमा लिन सकिएला, यी लगायत मानव अधिकारको आन्तरिक देशको अवस्था अर्थात् मानिसको जिउन पाउने र पछिल्लो परिवर्तनले यसलाई सम्बोधन गर्यो। हाम्रो संविधान ऐन कानुनहरू ती प्रतिबद्धता जनाइए अनुसार संविधान र ऐन कानुनमा छन् र व्यवहारमा त्यो लागू भएको छ लगायतका कैयौँ आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त।
हजुर, धन्यवाद जीवरामजी।
डाक्टर साहब, अब म कहाँबाट प्रारम्भ गरेँ भने यो सङ्क्रमणकालीन न्याय प्रदान गर्ने सवालमा जुन ढङ्गले माओवादीले 10 वर्ष उसको भाषामा जनयुद्ध गऱ्यौँ भन्छ होइन, तर विद्रोह भयो, फलत 17,000 प्लस भन्छन् कोही कोही 14,000 प्लस मात्रै हो, 17,000 थिएन पनि भन्छन्, त्यति मानिस मारिए, डेटाले त्यस्तो देखाउँछ। व्यापक मात्रामा धनको पनि क्षति भयो, मानव अधिकारको व्यापक उल्लङ्घन भयो, यसलाई टुङ्गोमा पुर्याउने भनियो। फलत एक ढङ्गको समझदारी दलहरूबीच सहमति भयो। परिणामत यसलाई सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग बनाउने भनेर अन्तिम अन्तिम ऐनहरू बनिसक्यो, दलहरूबीच समझदारी भयो र त्यो ठाउँमा प्रवेश गरेको छ। हाम्रो देशको मानव अधिकारको अवस्था 18 वर्ष भएछ होइन, ती त्यति मानिस समाप्त भए, व्यापक धनको क्षति भयो, त्यो घाउ अझै आलै छ। त्यो कुन अवस्थाबाट गुज्रिरहेछ, तपाईँहरू जस्तो मानवाधिकारको क्षेत्रमा काम गरेका मानिस कसरी हेरिरहनु भएको छ, सुनौ त, अनि त्यसपछि अरू विषयमा क्रमशः उठान गर्छु कृपया।
हस्, धन्यवाद जीवरामजी। अत्यन्तै महत्त्वपूर्ण र समसामयिक सवाल यहाँले उठाउनु भएको छ। अब 10 वर्षको आन्तरिक सशस्त्र विद्रोहको क्रममा यहाँले नै भन्नुभयो जस्तै एकदम गम्भीर प्रकृतिका मानवाधिकारका उल्लङ्घनका घटनाहरू भएका छन्, बेपत्ताका घटनाहरू भएका छन्, विस्थापनका घटना लगायत अब थुप्रै लैङ्गिक हिंसाका सवालहरूदेखि लिएर चाहिँ यातनादेखि लगायतका एकदमै गम्भीर प्रकृति जुन अन्तर्राष्ट्रिय अपराधको रूपमा पनि मानिन्छ मानवाधिकार उल्लङ्घनको हिसाबले, मानवीय कानुनको पनि उल्लङ्घन भएका घटनाहरू छन्। यी सबै घटनाहरूको चाहिँ अभिलेखीकरण भएको छ,
भएको छ, चुस्त दुरुस्त अवस्थामा छ।
त्यो नागरिक समाजको तर्फबाट संयुक्त राष्ट्र सङ्घको अब यो कार्यालय नै यहाँनिर थियो लगायत अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यसको अभिलेखीकरण गरेका छन्। चुस्त दुरुस्त एक्ज्याक्ट त्यो सङ्ख्या के हो त, कसरी भयो, ती यिनै कुराहरूको लागि थप अध्ययन गर्न, थप अनुसन्धान गर्न र त्यसमा संलग्न भएका आरोपितहरू, दोषीहरू को हुन्, उनीहरूको अवस्था अथवा उनी को हुन् भन्ने कुरा पत्ता लगाउन अथवा पीडितहरूको चाहिँ एक्ज्याक्ट नम्बर कति हो भन्ने कुरा पत्ता लगाउन र अनि कसरी त्यो घटनाहरू भयो भन्ने कुरालाई चाहिँ अब त्यो सत्य तथ्य पत्ता लगाउनको लागि नै यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको परिकल्पना गरिएको हो नि त विस्तृत शान्ति सम्झौतामा।
त्यो विगतमै थियो नि, त्यसले त गरेन त।
त्यो थियो, त्यो 60 दिनभित्रमै त्यो खास गरेर बेपत्ताको सत्य तथ्य पत्ता लगाउने भन्ने चाहिँ त्यो एउटा जुन प्रतिबद्धता थियो, त्यो प्रतिबद्धताबाट हामी धेरै पछाडि पर्दै गयौँ। अब त्यसको एउटा कारण पनि छ सँगसँगै, किनभने हामीले अन्तरिम संविधान जारी हुने सभा हुने बित्तिकै
त्यो के अलि आँखामा छारो हाल्ने हिसाबले मात्रै तत्काल गठन गरिएको थियो?
त्यो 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 एक किसिमले अब त्यसको पृष्ठभूमि हामीले हेर्नुपर्छ कि मुलुकको के हामीले विगत पञ्चायतकालदेखि सम्झनामा आएदेखि, मलाई सम्झना आएदेखि अहिलेसम्म त्यो चेर्नोबिल आणविक दुर्घटनादेखि लिएर त्यति बेला चाहिँ अब सहरमा बजारमा दुध बिक्री नगर्ने सम्बन्धमा त्यसको एउटा आयोग बन्नेदेखि लिएर अहिलेसम्म आउँदाखेरि चाहिँ करिब करिब 40वटा आयोगहरू बनेका रहेछन् क्या। 40वटा आयोगमा 2-3वटा आयोगका प्रतिवेदनहरू बाहिर आएका छन्, तर अरू आयोगका प्रतिवेदनहरू अहिलेसम्म पनि सार्वजनिक गरिएका छैनन् भन्दाखेरि त्यो पृष्ठभूमि भनेको चाहिँ हाम्रो दण्डहीनताको संस्कृति हो। चाहे त्यो मल्लिक आयोगको सन्दर्भ होस्, चाहे त्यो रायमाझी आयोगको सन्दर्भ होस्, मानव अधिकारको उल्लङ्घनकै दृष्टिकोणले मात्रै हेर्ने भने आयोग बनाइएको छ, तर आयोगका प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिएको छैनन्। र
झारा टार्ने, आयोग बनाउने, झारा टार्ने मतलब आँखामा धुलो थप्ने
जटार्ने त्यो प्रवृत्ति नै छ, त्यो प्रवृत्ति त संस्थागत भएको छ। त्यो हामी जुन इम्प्युनिटी भन्छ नि, त्यो दण्डहीनताको संस्कृति त मौलाउने झाइने मात्रै होइन कि त्यो संस्थागत भएको एउटा संस्कृतिको रूपमा बनिरहेको त्यो पृष्ठभूमिमा हेर्नु पऱ्यो क्या।
दण्डहीनताको।
यो विश्व शान्ति सम्झौता अन्तर्गत बनेका बनाइनु पर्ने दुईवटा आयोगहरूको सन्दर्भ पनि त्यही पृष्ठभूमिबाट हेरिन्छ क्या।
यसको के भइरहेछ यो पनि यसो सुनौ न। तपाईँ मानवाधिकारको क्षेत्रमा काम गरेको व्यक्ति भएको नाताले सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोग, यो दुईवटा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठनका सवाल उप के भइरहेको छ?
हजुर हजुर हजुर।
यो पार्टीहरूबीच सहमति पनि भयो, ऐन पनि बन्यो, के भएको छ यसो सुन्न पाउन?
होइन, 10 वर्ष अगाडि सर्वोच्च अदालतमा जुन मुद्दा पर्यो कि अब यो आयोगहरू गठन हुनुपर्छ, एकदम अविलम्ब हुनुपर्छ, एकदमै धेरै ढिलाइ भइसक्यो भन्ने हिसाबले जुन सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि सर्वोच्च अदालतले एउटा चाहिँ निर्देशन दिएको छ कि सङ्क्रमणकालीन न्यायको संरचना बनाउने चाहिँ यसको विधि विधान तौर तरिका यस्तो प्रकारको हुनुपर्छ भनेर एकदम स्पष्टसँगले चाहिँ तपाईँको मार्गचित्रसहित आएको सेरोफेरोमा। त्यस पछाडि आयोग निर्माण त गरियो, तर त्यो ऐन छ नि, जुन ऐनमा टेकेर आयोग निर्माण गरिए, ती पहिलो आयोगको कुरा गर्छु, त्यो ऐन चाहिँ अब मूलत भनेको चाहिँ आम माफीतर्फ उन्मुख भयो कि जसरी पनि आफू जोगिनुपर्छ र आफन्तीहरूलाई जोगाइने प्रकृतिबाट जानुपर्छ र यो मेलमिलापबाट अथवा परिपूरणलाई नै केन्द्रित गरेर चाहिँ अगाडि बढ्नुपर्दछ भन्ने मानसिकता राज्य शक्तिमा रह्यो, खास गरेर राजनीतिक नेतृत्वमा जो शासन सत्तामा छन् या विपक्षमा भएको पनि हाम्रो सन्दर्भमा त्यही छ। किनभने विपक्षमा रहेकाहरू पनि तपाईँको विगतमा गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनमा संलग्न भएको र अहिले शान्ति प्रक्रियाको चाहिँ एकदम अब मसिया भएर आयो नि त, होइन, शान्ति प्रक्रियाका गौरवमय विजेता भएर आएको सन्दर्भले गर्दाखेरि चाहिँ सबैको चाहिँ तैँचुप मैचुपको स्थिति बनेको अवस्था छ कि मानसिक रूपमा। किनभने युद्धरत पक्षहरू नै दुइटै शक्तिमा आएका छन् क्या, दुइटै विजेता बनेका छन् क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो परिवेश भएको कारणले गर्दाखेरि चाहिँ जसरी पनि हुन्छ यसलाई चाहिँ अब अलिक अब विलम्ब हुनुको पछाडि त डाक्टर गरेरै जाउँ भनेको चाहिँ एउटा मानसिकताले काम गरिरहेको कारणले गर्दाखेरि त्यो दुइटै आयोगहरूले चाहिँ जुन हिसाबले काम गर्नु पर्थ्यो त्यसमा ऐनमा टेकेर त्यो काम गर्न सफल भएनन् र एक किसिमले त्यो जुन अब 4 वर्षसम्म सुरुमा र पछि 2 वर्ष अर्को आयोग फेरि बन्यो नि त, अर्को चरणको आयोग पनि बन्यो नि त, दुइटै खाले दुइटैले डेलिभरी गर्न सकेनन्।
ढाकछोप गर्ने
त्यसको मूल कारण त्यही नै थियो।
त्यो आयोगका मूलत आयुक्तहरूको नियत नै ठिक थिएन कि राजनीतिक दलहरू र सत्तापक्ष र प्रतिपक्षले उनीहरूलाई अलि माखी साङ्लो पारे, काम गर्ने वातावरण दिएन, अप्ठ्यारो पारे, दबाब दिए, के हो त्यो?
म दोस्रोलाई बढी मान्दछु, किनभने त्यो पृष्ठभूमि हेर्दाखेरि, किनभने पहिले त जुन ऐनमा टेकेर आयोगले काम गर्नुपर्ने थियो त्यसको अब अधिकार कर्तव्य लगायत तपाईँको चाहिँ अब त्यसको उद्देश्य हुन्छ नि त, ऐनको उद्देश्यहरू जुन छ र त्यसको विधि विधानलाई तपाईँको टेकेर काम गर्न सकिने स्थिति पनि थिएन। किनभनेदेखि त्यो मूलत चाहिँ अघि मैले भने चाहिँ आम माफीतर्फ उन्मुख थियो। त्यसैले धेरै मानिसहरू जो सङ्क्रमणकालीन न्यायका अध्येताहरू छन्, सङ्क्रमणकालीन न्यायको क्षेत्रमा लामो समयसम्म संलग्न भएका, काम गरेका, शान्ति प्रक्रियामा संलग्न भएका व्यक्तिहरूले त्यो आयोगमा जाने अभिरुचि पनि नरहेको स्थिति हो कि त्यो ऐनलाई हेरेर। त्यस पछाडि अनि त्यो सँगसँगै अनि जुन अब भनौँ न राजनीतिक नेतृत्व होइन, राजनीतिक नेतृत्वले पनि यसलाई सहयोग गर्ने किसिमको अवस्था कतैबाट पनि देखिएन।
त्यसकारण त्यो सालाखाला त्यस बेलाको अवस्था त्यो यो काम भएन, समय खेर गयो होइन।
त्यसैबाट समय एकदमै खेर गयो।
अब सवाल के रह्यो भने नि, अब बन्न लागेको सङ्क्रमणकालीन न्याय तथा बेपत्ता छानबिन आयोग, यो दुई सवालको छ नि, यसको चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग, यो दुईटा जुन बन्दैछ यसमा जे जस्ता मानिसहरू त्यो बन्नका लागि लालैत होलान् या दौडधुपमा होलान्, यस्तो अवस्थामा सत्तापक्षमा विगतकै जस्तो तिनै मान्छे छन्, प्रतिपक्षमा पनि विगत तपाईँले भने जस्तै तिनै मान्छे छन्, बन्दुक बोक्नेहरू पनि छँदैछन्, अनि कोही यहाँ नसकेर अब गुजाराका लागि विदेश जानेछन्, कोही पीडित छँदैछन्।
हजुर हजुर।
त यस्तो अवस्थामा नि जुन शक्ति बरकरार अर्थात् यथावत अवस्थामा छ, सत्ता पक्ष वा प्रतिपक्षमा दुवै अपराधमा संलग्न छन्, अनि त्यो जो पीडित छ त्यो पीडकलाई कसरी कठघरामा उभ्याउने, एउटा विश्वास दिलाउने आधार के र पीडितले राहतको महसुस गर्ने हो, यसले गम्भीर प्रकृतिको अपराध गरेको थियो, मेरो छोरा, मेरो लोग्ने अथवा मेरो छोरी अथवा मेरा शाखा सन्तान वा मेरा बाउ आमा यस्तो जसमाथि अपराध गरेको थियो यो वा त्यो, त्यसलाई चाहिँ दण्डित गरियो है भन्ने त्यो ढुक्क विश्वास दिने वातावरण, यो प्रकृति यस्ता मानिसहरूले बनाएको आयोग। मैले यस मानेमा भने यस्ता मानिस भनेको अपराध गर्ने को थियो? यिनै काङ्ग्रेसका मान्छे थिए, यिनै कम्युनिस्टका मानिस थिए। कम्युनिस्ट भनेको सबै मार्क्सवादी, लेनिनवादी, माओवादी, खाओवादी, अर्को सत्ता पक्ष, ऊ सबै थिए।
सबै हजुर,
तिनै मान्छे छन्, तिनले बनाउने जुन छ नि, अनि यो सम्भव छ भने
एकदमै एकदमै चोटिलो सवाल हो यो। मूलत सङ्क्रमणकालीन न्यायको सेरोफेरोमा कुरा गर्दाखेरि विश्व शान्ति सम्झौतामा नै यो लिखतको रूपमा आएको छ, नम्बर 1, त्योबाट उम्किने ठाउँ छैन, एक। दुई, सङ्क्रमणकालीन न्यायको विषय भनेको घरेलु सवाल मात्रै होइन, यो अन्तर्राष्ट्रिय सरकारको सवाल हो। अन्तर्राष्ट्रिय समुदायले, संयुक्त राष्ट्र सङ्घले पनि नजिकबाट हेरिरहेको छ। अर्को कुरा, पीडितको पीडाको समयावधि हुँदैन, त्यो अनन्तकालसम्म त्यो पीडाले पोलिरहेको हुन्छ, दुखिरहेको हुन्छ। बेपत्ता पारेको मान्छे आज पो झुल्किन्छ कि, भरे राति पो आउँछ कि, ढोका ढकढक्याएर म छु है भनेर आमा भन्दै पो आउँछ कि, दाजु भन्दै आउँछ कि होइन, अथवा छोराछोरीलाई भेट्न पो आउँछ कि भनेर त्यो अनवरत पर्खाइ छ नि, त्यो पीडा छ होइन। अनि अब यो, अनि अर्को एउटा चाहिँ यहाँ घरेलु तहमा अथवा राष्ट्रिय स्तरमा यसको चाहिँ सही ढङ्गले निरूपण गरिएन भने अन्तर्राष्ट्रिय जगतमा त्यो तरबार, टाउको माथिको त्यो तरबार भन्छ नि, डेमोक्रेटिक सर्ड, त्यो चाहिँ झुन्डिराखेको हुन्छ। त्यो थुप्रै उदाहरणमा छैन अरू मुलुकहरूको पनि, र त्यहाँका यसरी अपराधमा मुछेका मानिसहरू चाहिँ देशबाट बाहिर गएको अवस्थामा बाहिरै पक्राउ परेका छन्, कैयौँ उदाहरणहरू छन् होइन। त्यो अगस्तो पिनोचेको कुरा गरौँ न, त्यत्रो वर्ष पछाडि तपाईँको चिलेको राष्ट्रपति डिक्टेटर बेलायतमा उपचार गर्न आउँदाखेरि त्यहीँ उसलाई गिरफ्तार गरियो र पछि तपाईँको त्यो चिलेबाटै हाई लेभल डेलिगेसन आएर उनीहरूले सम्झौता गरेर हामी यसलाई ट्रायल गर्छौँ, मुद्दा चलाउँछौँ, अभियोजन गर्छौँ भन्ने ग्यारेन्टी लिखत गरेपछि मात्रै उसलाई लान दियो र उनीहरूले त्यो संसदमा पास गरेर, ऐन पास गरेर मुद्दा चलाउने तयारी गर्दाखेरि अति नै अब वृद्ध अवस्थामा भएको कारणले गर्दाखेरि अब त्यो प्रक्रियालाई अगाडि बढाएन, तर उनीहरूले त्यो प्रतिबद्धता गरे। अरू त थुप्रो उदाहरण छन्।
त्यो प्रतिबद्धता अनुसार सम्बोधन गरिएन भने पीडितले त्यो राहत महसुस गर्ने स्थिति बनेन भने के त यो आइसिसीको केसमा जान सक्ने अवस्था रहन्छ?
हजुर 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 हजुर। अब आइसिसीको केसमा जानुको लागि त नेपाल पहिलो कुरा त अब त्यसको राज्य पक्ष छैन रोम विधानको होइन। अनि यो घटनाको प्रकृति र प्रवृत्ति त्यो भोल्टेजको के, त्यो हाई भोल्टेजको हो होइन भन्ने कुरा पनि त्यो तपाईँको चाहिँ अब सुरक्षा परिषदको पर्भ्यूमा जाने विषय हो यो। अब यस्ता कैयौँ घटनाहरू पृथ्वीमा भएका छन्, त्यसलाई सम्बोधन गर्नको लागि त्यो जुरिडिक्सनमा पर्छ पर्दैन भन्ने कुराहरू हेर्ने कुरा चाहिँ एकातिर हो। तर जो युनिभर्सल जुरिडिक्सन भन्छ नि, त्यो चाहिँ धेरै देशहरूमा त्यो कानुन छ क्या। त्यो देशको मुलुकभित्र प्रवेश गर्यो भने, त्यो व्यक्ति प्रवेश गर्यो भने र उसलाई मुद्दा दायर गरिसकेको अवस्था पनि हुनसक्छ, त्यो कुरा गोप्य हुन्छ भन्दाखेरि त्यो पनि त्रासदी छ क्या यहाँ भन्न खोजेको। खास गरेर युरोपेली मुलुकहरू, उत्तर अमेरिकी देशहरूमा अथवा मलाई अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका जति देशहरूमा छन् त्यो देशहरूमा त्यो युनिभर्सल जुरिडिक्सन होइन, त्यो जुरिडिक्सनकोले पनि एउटा त्रासदीले गर्दाखेरि पनि यसको समस्या समाधान गर्नुपर्छ भन्ने एक छ।
तर त्यो आइसिसी त्यति प्रभावकारी छ र सर, जस्तै बेन्जामिन नेतन्याहुको कुरा भन्नुहोस् वा पुटिन भन्नुहोस्, यो के त्यस्तै प्रभावकारी छ र?
अर्को हजुर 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 होइन, त्यो एउटा ठुलो अस्त्र हो, त्यसले एउटा नैतिक अस्त्र पनि हो र कैयौँ मानिसहरू, राजनेताहरू अथवा त्यसै डिक्टेटरहरू अहिले थुनिएका पनि छन्, दण्डित पनि भएका छन्, त्यो छ थुप्रै जन। अब चार्ल्स टेलरलाई अब 40 वर्षभन्दा बढीको चाहिँ सजायको उसमा चाहिँ बसिरहेको छ लाइबेरियाको राष्ट्रपति।
कमजोर देशका मानिसलाई त लान सक्छ, तर शक्तिशालीहरूलाई उसले के त्यो हैसियत राख्छ र?
ल हजुर, अब होइन, कुनै न कुनै बेला कुनै न कुनै बेला कुनै न कुनै बेला कुनै न कुनै यथोचित परिस्थिति र परिवेश हुँदै गयो भनेदेखि त्यो हुन पनि सक्छ। हेर्नुहोस् त, 10 दिनको बिचमा तपाईँको चाहिँ सिरियाको त्यति शक्तिशाली त राष्ट्रपतिले देश छोडेर जानु परेन त, परेन एक जमानामा।
बस बसद अल असद देश छोडेर भाग। यो निर्वाचित भन्ने मान्छे चाहिँ देशै छोडेर भाग्दा छन्, किन मारिन्छन् भनेर के हो यो?
हजुर, त्यो भाग परिस्थिति, त्यो परिस्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि सुरक्षित चाहिँ हुँदैनन् क्या। त्यसले हाम्रो यहाँ पनि त्यो ढुक्कसँगले चाहिँ अब यहाँनिर एमनेस्टी दिएर होइन, र यसलाई चाहिँ अब त्यो रापसाप गर्न सकिन्छ भन्ने परिस्थिति नेपालमा पनि छैन। र यो अङ्ग्रेजीमा भन्छ नि एनफ is enough, छैन।
उन्मुक्ति सम्भव छैन। यसको अर्थ अन्तर्राष्ट्रिय पक्षहरू त्यो विश्वस्त हुने वातावरण बन्नुपर्छ, त्यो ढङ्गले न्याय दिनुपर्छ।
त्यो पनि एउटा ठुलो दबाब हो क्या, त्यो मानसिक दबाब पनि हो र त्यो चाहिँ यथार्थमा त्यो लजिकल पनि छ क्या। त्यो अनि यहाँ पनि एनफ is enough भन्छ नि, अति नै भयो भन्ने छ नि त। त्यसैले अहिले मलाई जहाँसम्म लाग्छ अहिले जुन राजनीतिक शक्ति छ, नेतृत्व तह पनि होइन, अब यसलाई यो ऐनलाई पनि केही हदसम्म परिमार्जन गर्नु पर्यो र दण्डको व्यवस्था पनि राख्नु पर्यो भनेर 75% छुट पहिले नै दिएर चाहिँ तपाईँको कसै कोही दण्डित हुने अवस्थामा पुग्यो, सत्य तथ्य त्यो निरूपण गर्ने अवस्थामा र त्यो अभियोजनमा जानुपर्ने अवस्था हुँदाखेरि 25% मात्रै सजाय हुन्छ भनेर त्यो एउटा आशा पनि देखाएको छ कि कसैले आफूले त्यसमा कन्फेस गर्यो भने चाहिँ 25% है, भने जस्तो 20 वर्ष कैद हुने खालको भयो।
क्षमा दिनेले क्षमा दिन चाह्यो, उनीहरू बीच आम्ने सामने भए अथवा कुनै त्यस्तो संयन्त्र मार्फत संवाद भयो, ल ठिकै छ तपाईँले यति गल्ती गर्नु, मलाई यति दिनुहोस् अथवा यो गर्नुहोस्, क्षम्य भन्न पनि
हजुर हजुर होइन, सबै अपराध क्षम्य हुँदैन। फेरि अन्तर्राष्ट्रिय प्रकृतिको अपराधहरूमा जीवन जीवित त्यो हुँदै हुँदैन। अन्तर्राष्ट्रिय प्रकृतिको अपराध छन् त्यसमा क्षमा हुँदैन, क्षमा दिनेले पनि क्षमा दिनु मिल्दैन क्या, त्यस्तो छ। तर कतिपय यस्ता छन्, किनभने सङ्क्रमणकालीन न्याय भनेको आँखाको बदला आँखा होइन र तर यो सँगसँगै फेरि फौजदारी तपाईँको कानुन अन्तर्गत मात्रै पनि त्यसलाई तपाईँको उपचार खोज्ने पनि होइन। यसको मध्यमार्गी बाटो छ कि यो सङ्क्रमणकालीन न्यायले दुइटालाई हाइब्रिड बाटोबाट लिएर जानुपर्छ कि, किनभने यो मेलमिलापतिर पनि जाने हो क्या। समाजको यो जुन विष छ, यो तुस छ, यो तुसलाई टकटक्याउने हो क्या यो, त्यसलाई सन्तुष्टिको वातावरण चाहिँ सृजना गर्ने हो।
त बुदागत म विषय उठान गरेँ त यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग बनाउने सवाल उप यो सङ्क्रमणकालीन न्याय प्रदान गर्ने विषय न हो, यसमा के भइरहेको छ यसो सुनाइदिनुहोस् त।
हजुर हजुर होइन, यो प्रक्रिया सुरु भएको छ। नयाँ ऐन बनिसकेपछि अलिकति आशा पलाएको छ, पीडितहरूप्रति पनि आशा पलाएको छ, पीडितहरूले पनि एक तहले स्वागत गरेको हो। मानवाधिकार समुदायले पनि अब चाहिँ एकदम अब युटर्न लिन मिल्दैन है, अब पछाडि फर्किन मिल्दैन, पछाडि फर्क्यो भने अनवरत रूपमा यो कहिलेसम्म जान्छ यो भन्ने कुरा एकदम अनिश्चित कालमा यो ब्ल्याक होलमा यो प्रवेश गर्छ, त्यो एउटा कुरा। अनि मुलुक त्यसले गर्दाखेरि मुलुक अर्को हिंसाको चक्रमै जान सक्छ। दुई, अर्को कुरा अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई त्यो हदसम्म स्वागत गरेको छ कि ऐन यतिसम्म निर्माण भयो, राजनीतिक दलहरू संसदबाटै यो पास भयो, राजनीतिक दलहरू पनि एक हदसम्म सँगै एउटा आएको छन् र सबैले यसलाई यो ऐनलाई प्रभावकारी ढङ्गले लागू गरियो, कार्यान्वयन गर्ने प्रकृतिको आयोग बन्यो भने चाहिँ के कुनै न कुनै हदसम्म एउटा अब एकदमै पर्फेक्ट उसमा त यो जाँदैन सङ्क्रमणकालीन न्याय कहीँ पनि दुनियाँमा, तर यतिसम्म गर्न सक्यो भने चाहिँ कमसेकम पनि एउटा सन्तुष्टिको वातावरण हुन्छ र अनि हामी अगाडि बढ्न सक्छौँ र शान्ति प्रक्रिया टुङ्गिन्छ।
प्रभावकारी ढङ्गले आयोग बन्यो भने भन्नुभयो, त्यो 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 भने के, त्यो के जो जो बनाउन खोजिया छ त्यहाँ अलिक केही प्रश्न छ, शङ्का छ,
भने भने त्यो भनेको हजुर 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 केही केही आशंकाहरू पनि अहिले अब बाहिर आइरहेको अवस्था छ, किनभने यो चाहिँ अब त्यहाँ भनौँ न चयन हुने व्यक्तिहरू अथवा त्यहाँ चाहिँ नियुक्ति हुने व्यक्तिहरू चाहिँ कस्ता खाले आउनेछन् भन्ने कुरा चाहिँ सबैले पीडितहरूले पनि, नागरिक समाजले पनि, आम नागरिकले पनि, अन्तर्राष्ट्रिय समुदायले पनि, मानवाधिकार कर्मी संस्थाहरूले पनि नजिकबाट हेरिरहेका छन् कि हजुर
कस्ता कस्ता हुनेछन् त त्यो बनाउने त फेरि कसले बनाउने, यिनैले बनाउने, यिनैको चाहिँ जसरी जुन ढङ्गले के इन्टरभ्यू लिइन्छ,
होइन नि होइन नि होइन नि होइन नि हजुर हजुर 5 सदस्यीय छनौट समिति, सर्च कमिटी बनाएको छ। त्यो सर्वोच्च अदालतका चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको संयोजकत्वमा नागरिक हजुर नागरिक समाजका होइन त्यो मेरो विचारमा नहोला, किनभने सर्वोच्चको न्यायाधीश भइसक्नु भएको सर्वोच्चको त्यो पनि हजुर होइन होइन प्रधान न्यायाधीश भइसक्नु प्रधान न्यायाधीश भइसक्नु भएको व्यक्ति अरू चारजना यता होइन त्यो पनि त्यो पनि एउटा हाम्रो एउटा प्रचलनले देखाएको छ।
उहाँ कस्तो हुनुहुन्छ भन्ने प्रश्न आयो, फेरि उहाँ कुन पार्टीवाला भन्ने आयो। सर्वोच्च त यहाँ अब सवाल त अदालतकै न्यायाधीशहरूको त छ त, अहिले नेपालको त यस्तो न छ, होइन प्रधान न्यायाधीशकै कुरा छ, शङ्कास्पद व्यक्तिहरू न्यायिक क्षेत्रमा रहेको कुरा जगजाहेर छ नि सर,
तर यो जहाँसम्म यो मामला छ नि, यो मामला छ नि हजुर हजुर यो मामलामा चाहिँ कमसेकम पनि होइन, यो मामला भनेको यति गम्भीर मामला हो, यति संवेदनशील मामला हो र यो मामलामा फेरि पनि त्यसो किसिमको चलखेल गरियो भनेदेखि फेरि पनि यो प्रक्रिया धर्ममा पर्छ।
प्र्याक्टिसमै छ त्यस्तो, पार्टीका मानिस न्यायाधीश छन्, प्रधान न्यायाधीश छन्।
अनि फेरि पनि तपाईँको चाहिँ राज्यले जे कुरा गर्न खोजेको छ एउटा सहमतिको बिन्दुमा आएर हामी एउटा फनेलमा छिर्ने बेलामा फेरि पनि त्यसो किसिमको दबाब, प्रभाव, लोभ, प्रलोभन होइन, खल्तीको प्रयोग गरियो भनेदेखि यो चाहिँ एकदमै अब अस्वस्थतामा जान्छ भन्ने कुरा उहाँले बुझेको छ।
त 5 जनाको बनेको छ तपाईँले भन्नु, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा।
नेतृत्वमा अरू चारजना चाहिँ यो छनौट समितिमा हुनुहुन्छ, छनौट समितिमा हुनुहुन्छ नि डाक्टर अर्जुन कार्की हुनुहुन्छ, स्टेला तामाङ हुनुहुन्छ, त्यसपछि तामाङ पनि यो छान्नेमा है छनौट समितिमा डाक्टर अर्जुन कार्की, अब हजुर उहाँ हुनु, हजुर हजुर प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ।
नाम भन्न मिल्छ, भन्नुहोस् को स्टिला तामाङ, यो छानेमा। अर्जुन कार्की भनेको कुन पुरानो राजदूत, अमेरिकाको लागि राजदूत भएको, स्टिला तामाङ। अनि
त्यसपछि मनोज दवाडी हुनुहुन्छ जो राष्ट्रिय मानवाधिकार आयोगको माननीय सदस्य हुनुहुन्छ। त्यसपछि पूर्व महाधिवक्ता खम्ब खाती हुनुहुन्छ,
खम्ब खाती काङ्ग्रेसले बनाएको महाधिवक्ता होइन।
म हुनुहुन्थ्यो, जे होस् भनौँ हुनुहुन्छ भन्दाखेरि पाँचजना व्यक्तित्वहरू हुनुहुन्छ।
अनि प्रधान न्यायाधीशको
पूर्व प्रधान न्यायाधीश मिश्रजी हुनुहुन्छ नि त, प्रधान न्यायाधीश मिश्र हुनुहुन्छ होइन। भन्दाखेरि उहाँहरूको चाहिँ अब उहाँहरूको स्ट्याचर हेर्दा उहाँहरूलाई त्यो अधिकार दिएको छ।
उहाँहरूले छनौट गर्ने। अब यो अलि ब्लन्टसँग बोलौँ, यी जो मानिस जसका नाम सुनाइयो यो हेर्दा त यिनै वरिपरिका मानिस छन्, यिनीहरू त अलि इन्डिपेन्डेन्ट इम्पार्सियल छन् भन्ने त आधार त एकदम कमजोर देखिन्छ।
हजुर हजुर होइन, फरक फरक हजुर हजुर यो संयन्त्र छ नि जुन त्यो संयन्त्रले हजुर
यो पाँचजनाको सर जो छ नि, जस्तो Stella Tamang who is she, I know very well, म जान्दछु। त्यसै गरी तपाईँले मिश्रजीको कुरा गर्नु, म उहाँलाई पनि बुझ्दैछु।
हजुर हजुर
त्यसै गरी अरू जो दुई तिनजनाको नाम लिनुभयो त्यो दवाईको मलाई थाहा छैन, अरूको त्यही त यसले बनाउँछ, छनौट गर्छ, मान्छे लाइनमा जान्छन्, म योग्य छु भन्छ, उसले प्रस्ताव राख्छ, बनाउँछ, पाँच पाँचजनाको 10जनाको बन्छ होइन।
हजुर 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 हजुर
बेपत्ता छानबिन आएको 5जना, अनि सत्यनिरूपण मेलमिलाप 5जना, 10जना बन्छन्, गाडी लिएर जान्छन् अनि आयोगमा बस्छन्, अनि त्यसपछि अब बयान लिन थाल्छन्।
हजुर सत्यनिरूपणको पाँचजना। हजुर
अनि यिनले त्यो न्याय प्रदान गर्छन्, यो जो बेपत्ता भएका मानिसको खोजी गर्छन्, अनि त्यसपछि जसले त्यो विभिन्न अपराधजन्य कुकर्ममा काम गरेका छन् ती सबैलाई दण्डको दायरामा ल्याउँछ भन्ने तपाईँलाई विश्वास लाग्छ?
एकदम। त्योभन्दा अगाडि म अलिकति यो प्रक्रियाकै बारेमा कुरा गरौँ न होइन।
बताउनुहोस् त, बताउनुहोस् त।
यो ऐन जुन बनिसकेको छ त्यो ऐनले निर्देशित गरेको छ स्पष्टसँगले कि कुन कुन पद्धतिबाट यो अगाडि बढ्छ भन्ने कुरा। छनौटको कुरा गरौँ है पहिले।
छनौट छनौट छनौट
छनौटमा मलाई अब हाम्रो अहिलेको परिवेश हेर्दाखेरि कुनै न कुनै ढङ्गको कति व्यक्तिहरूको कतै कतै सामिप्यता हुन सक्ला म भन्छु है। म कसको छ भन्न सक्दिनँ, जान्दिनँ पनि म होइन, किनभने स्वतन्त्र रूपमा म होइन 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 कुनै न कुनै ढङ्गले कुनै न कुनै ढङ्गको सामिप्यता रहेको हुन सक्ला है, सक्ला मात्रै हो होइन, त्यो हो।
होइन, यी त इन्डिपेन्डेन्ट मान्छे भनेर त कसरी भन्न सकिन्छ र?
तर त्यो भित्र पनि त विविधता त भयो नि त जीवनजी, त्यो एउटा कुरा हेर्नु पऱ्यो होइन, त्यो भित्र पनि। तर त्यसमा विज्ञता, यो विषयको विज्ञता, त्यसको अध्यता र कुनै न कुनै ढङ्गले कसैसँग सामिप्यता भएको हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो सन्दर्भमा होइन, अब पोलिटिकल्ली अब एकदम भर्टिकली डिभाइडेड सोसाइटीमा त्यो किसिमको कुनै न कुनै त्यो हुन सक्ला होइन। तर यो मामलामा जब त्यो यो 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 तपाईँको संरचनामा प्रवेश गर्छु भनिसकेपछि उसले आफ्नो योग्यता, क्षमता, विज्ञता, व्यावसायिकता, निष्पक्षता कायम गर्छु भन्ने किसिमको त्यो परिकल्पना, त्यो सङ्कल्प लिएर जाने हो नि त। त्यहाँ गएन भने फेरि पनि असफलता हुन्छ भन्ने कुराको पृष्ठभूमि त अलरेडी छ नि त यहाँ, किनभने यो अन्तिम अवसर हो नि त। त्यो अन्तिम अवसरलाई पनि अब गुमाउने र फेरि पनि शान्ति प्रक्रियाको यो अन्तिम चरणलाई पनि अब तहसनहस गर्ने, गिजोल्ने खालको परिस्थितिमा जाने हो भने त 4 वर्ष।
यो कति दिनसम्ममा यसको टुङ्गो लाग्छ? यो नो नो नो, मैले भन्न खोजेको यो आयोग कहिलेसम्ममा बन्छ?
ए यो यस आयोगको त निर्माण हुने त अब 29 गतेसम्ममा अन्तिम उहाँहरूको अब परीक्षण गर्ने, उहाँले अन्तर्वार्ता दिने अथवा उहाँहरूको आफ्नो कार्ययोजनाहरू क्षमता देखाउने, विश्वासमा लिने, हजुर हो यी लगायतका हो उहाँहरूलाई
क्षमता देखाउने, त्यही पाँचजनालाई विश्वासमा लिने, पाँचजनालाई होइन, स्टिला तामाङ, यही खम्म खाती, त्यही मिश्र, त्यही दवाडी, अर्को एकजनाको नाम
होइन। म अर्जुन कार्की भने मैले, अर्जुनजी हुनुहुन्छ, हजुर
ए अर्जुन कार्की, अर्जुन कार्की म जान्दछु, अर्जुन कार्कीको हो। त उहाँहरूलाई विश्वासमा लिने, उहाँहरूलाई मन परेको मान्छे रहने भयो त्यहाँ, उहाँहरूलाई कतैबाट फेरि भन्छ पनि, भनिन्छ पनि माथिल्लो तहबाट यसो नेताजीहरूले।
उहाँहरूलाई हजुर उहाँहरूलाई मन परेको भन्दा पनि उहाँहरूले विज्ञता त्यो चाहिँ मलाई थाहा छैन, मलाई त्यो चाहिँ थाहा छैन, त्यो मलाई जानकारीमा आएन जीवरामजी होइन, त्यो आएन।
त्यो त त्यो ओपन सेक्रेट हो सर, ओपन सेक्रेट हो, ठिक, प्लिज।
तर मलाई जहाँसम्म लाग्छ त्यो उहाँहरू एकदम मर्यादाजन्य व्यक्तित्व हुनुहुन्छ मैले हेर्दाखेरि।
मर्यादा त नेपालीको अमर्यादित छ र, यहाँ मान्छे बेच्ने पनि मर्यादित छ, काट्ने पनि मर्यादितै छ, मान्छे मार्ने पनि मर्यादित छ।
हजुर हो, त्यही मैले भन्नु खोजेको नि होइन। हजुर अब यसबाट चुक्नुहुन्न, मलाई लाग्छ उहाँहरू यसबाट चुक्नुहुन्न र चुक्ने उहाँहरूको प्रतिबद्धता हामीसँग बारम्बार छलफलमा पनि उहाँहरूले बोलाउनु भएको छ हामीलाई। हामी निष्पक्ष ढङ्गले उहाँहरूको विज्ञता, उहाँहरूको क्षमता हेरेर त्यो समावेशिता पनि हेर्नु पऱ्यो फेरि होइन, लैङ्गिक समावेशिता पनि हेर्नु पऱ्यो, विज्ञताको समावेशिता पनि हेर्नु पऱ्यो फेरि, किनभने त्यहाँ एउटै खाले मान्छेले मात्रै त्यो यो भीमकाय काम गर्न सक्दैन क्या जीवन चाहिँ। जस्तो सत्यनिरूपण गर्ने पनि एउटा कला छुट्टै चाहियो, फेरि उहाँहरूले मात्रै गर्ने होइन, त्यही किसिमको प्राविधिक टिम जनशक्ति चाहियो नि त, अधिकार चाहियो।
साधन स्रोत, जनशक्ति, अधिकार, अधिकार तिनवटा सर।
हजुर हजुर
अधिकार, त्यो एरिया कतिसम्म उहाँहरूलाई दिने भन्ने, साधन, स्रोत अनि जनशक्ति त्यही खालको चुस्त दुरुस्त।
हजुर चाहियो नि त। 27-28 वर्ष अगाडि घटेका घटनाहरूको पनि सत्य तथ्य पत्ता लगाउनु पर्यो। बेपत्ता पारेका मान्छेहरू कसले कहाँ कसरी बेपत्ता पार्यो, किन बेपत्ता पार्यो भन्ने पनि त्यो सत्य तथ्य बाहिर आउनु पर्यो। त्यस्तो कुरा छ नि त। यो 18 वर्षको मात्रै कुरा होइन नि,
40-50 हजार निवेदन छ, 40-50 हजार उजुरी 63 भन्छन् पहिलेकै, अरू खुल्छन्।
63,000 फेरि अरू खुल्दैछ। अहिले यो यौनजन्य हिंसाको सेरोफेरोमा चाहिँ पहिलेकोले नसमेटेकोले गर्दा अहिले फेरि त्यो पनि त्यसको लागि पनि केही समय दिएर फेरि पनि अरू उजुरीहरू आउँदा समय मात्रै हेर्ने भने हेर्नुहोस् यो काम कति भूमिका छ भने नि।
त 4 वर्षमा यिनीहरूले यो सब काम फत्ते गरिसक्नुपर्छ, पर्छ हो
हजुर, गर्नुपर्ने कानुनी व्यवस्था छ है, कानुनी व्यवस्था छ।
छ।
अब मलाई के लाग्छ भने नि, जस्तो काम गर्दा गर्दै काम गर्दा गर्दै होइन, काम गर्दा गर्दै किन भीमकाय छ।
अब गरेन भने फेरि थप्ने, फेरि म्याद थप्ने, पुगेन भने फेरि थप्ने।
हेर्नु न, हामीले 18 वर्षको त शान्ति सम्झौता पछाडिको 18 वर्ष हामी गन्दैछौँ नि वर्ष, त्यो होइन नि। किनभने जुन 52 सालदेखिको जुन आन्तरिक सशस्त्र विद्रोहका घटनाहरूको डे वानदेखिको जोड्नु पऱ्यो नि त, 10 वर्ष, त्यो 10 वर्षको गर्दाखेरि 28 वर्ष हुन्छ होइन न?
त गर्लान् भन्ने आश गरौँ होइन।
एकदम हजुर हजुर हजुर
तर म एउटा सञ्चारकर्मी, तपाईँलाई मैले एकदम ठाडो प्रश्न गरेँ। नेपालको जुन खालको प्रशासन छ, जुन खालको न्यायिक क्षेत्रका मानिस छन्, जुन खालको सुरक्षा संयन्त्र छ र जुन खालको लुते राजनीतिक नेतृत्व छ, त यस्तो जो अवस्था छ नि, यस्तो अवस्थामा उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने, पीडित त सबभन्दा गरिब छ, दुखी छ, प्रचण्ड बन्दुक बोकाउने, 17,000 भ्याइदिने, अनि अर्को शासक छ, कुनै बेला काङ्ग्रेस बन्यो, कुनै बेला कम्युनिस्ट बन्यो, मतलब ऊ पटक पटक शासक आयो, उसले सेनालाई वा प्रहरीलाई आदेश दिने, टाउको काटेर ल्याऊ, पैसा लिएर जाऊ भनेको यिनै काङ्ग्रेसका, यिनै मालेका नेता, एमालेका नेताहरूले।
हजुर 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 एकदम एकदमै एकदमै हो। हजुर
अनि को त्यहाँ सिपाही दण्डित हुने, अनि त्यो बन्दुक बोकेर बम बोकेर हिँड्ने गरिबको छोरो प्रचण्डको कार्यकर्ता दण्डित हुने वा फल्ना पत्रकार हाइज्याक गरेर ल्याऊ, त्यहाँ मारिदेऊ, त्यसले चाहिँ हाम्रो धेरै खिलाफमा बोल्यो भनेर काट्ने मार्ने त्यो काम माओवादीले गरेका छ। अनि कैयौँ प्रहरीले सेनाले पनि त्यही ढङ्गले गरेका छ, भर्ता भइरहेको ठाउँमा पनि गएर भ्याइदिएको छ। त यो सब बलात्कार छ, गम्भीर प्रकृतिका मानवाधिकारका उल्लङ्घनका कैयौँ घटना छन्, चस्मदितहरू पनि छन्। अनि यस्तो संयन्त्र, यस्तो लुते राज्य संयन्त्र, राज्य संयन्त्र भन्दैछु म एज अ होल टोटल, अनि यिनले कारवाही गर्छ भनेर, यिनले दण्डित गर्छ भनेर मान्ने स्वीकार्ने स्थिति छ?
बुझेँ। हजुर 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 हजुर।
मैले प्रश्न उठाएको, यो प्रश्न उठाएको।
प्रश्न एकदम गम्भीर, एकदम राम्रो प्रश्न हो। मैले पनि सङ्क्रमणकालीन न्यायको नजरबाट यो विषयलाई हेर्नु पऱ्यो है। यसका जुन हाम्रो चारवटा चाहिँ खम्बाहरू, पिलरहरू छन्, पहिलो कुरा सत्य तथ्य उजागर गर्ने, सबैले मिलेर गर्नेले पनि त्यो कुरा कन्फ्युज गर्ने, त्यसैले नै यो 75% पहिले डिस्काउन्ट दिएको हो नि त, होइन? जुन अपराधमा दण्डित हुनेमा दण्डमा 75% डिस्काउन्ट पाएको छ पहिले नै, 25% मात्रै हुन्छ। 20 वर्ष कैद हुने खालको अपराध गरेको छ र त्यो कुरा स्थापित भयो भने 5 वर्ष मात्रै हुन्छ क्या, पहिले नै गरिदिएको छ कि यो। त्यो चाहिँ भनेको उनीहरूलाई एक खालको आकर्षण पनि गरिदिएको हो क्या, ए कन्फेस गर है, तिमीले गरेको छ भनेदेखि तिमीले कन्फेस गर, त्यो कुरा सत्य तथ्य बाहिर ल्याऊ भन्ने कुरा गरेको छ एउटा। अर्को गम्भीर प्रकृतिको मानवाधिकारको उल्लङ्घन भएको र त्यसमा सिभिलियनहरू, म के कुरा निवेदन गरौँ भने नि, यो अलिकति कुरा कन्फ्युजन पनि छ क्या। पीडित छ, पीडक हो भन्ने कुरा लगभग थाहा छ, घटना छ लगभग सार्वजनिक छ, कतिपय कुराहरू चाहिँ अब प्रहरीको उसमा पनि परिसकेको छ, जाहेरीमा पनि परिसकेको छ, कतिपय कुराहरू अदालतमा पनि पुगिसकेका छन्, कतिपय कुराहरू अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जगतले पनि तपाईँको अभिलेखीकरण गरेको छ, होइन? र यहाँ मानवाधिकार कर्मी समुदायले पनि र सार्वजनिक संसारमा पनि बेसरी त्यो घटनाको बारेमा बाहिर आएको छ, हो गरेको छ है भन्ने कुरा थाहा छ, त्यस मुद्दा पनि चलाएको छ।
यो अपराधी हो, यसले अपराध गरेको छ भन्ने थाहा छ, मुद्दा पनि चलिरहेछ कोहीको।
त्यस्ता खालका घटनाहरू भने यो सबै 63-65 हजारका कुराहरूमा सबै तपाईँको चाहिँ अभियोजनमा जाँदैन क्या। कतिपय एम्ब्लेमेटिक केसेसहरू भन्छ अङ्ग्रेजीमा, होइन? ती त्यस्ता घटनाहरू होलान् 20वटा, 50वटा, 100वटा, 200वटा घटनाहरूलाई जुन जुन घटनाहरू सार्वजनिक भइसकेका छन्, जसको दशी प्रमाणहरू पहिले नै पनि प्राप्त भइसकेको छ भने त्यस्ता घटनाहरूमा राजनीतिक दलहरूले, होइन, या भनौँ त्यसमा संलग्न, युद्धमा संलग्न भएका, द्वन्द्वमा संलग्न भएका चाहिँ जुन अब मूल नायकीहरू छन् नि, उनीहरूले पनि होइन यसमा पनि बच्नुपर्छ, यसलाई पनि बचाउनुपर्छ हामीले भन्ने किसिमको मानसिकता अहिले बनायो भनेदेखि तपाईँले भने जस्तो यो फेरि अर्को विग्रहमा जाने कुरा उहाँहरूलाई राम्ररी थाहा छ। अब यो अन्तिम अवसर हो। त्यसले गर्दाखेरि कुनै न कुनै ढङ्गले दण्डित हुनुपर्ने परिस्थिति बन्यो भने सत्य तथ्य पत्ता लाग्यो भनेदेखि र इन्भेस्टिगेसनले त्यो कुरा चाहिँ बाहिर सार्वजनिक गर्यो र त्यो कुरा चाहिँ त्यो जुन कमिसनहरूले यो कुरा बाहिर ल्याए भनेदेखि दण्डित हुन पनि तयार हुनु पर्यो भन्ने मानसिकता उहाँहरूले बनाएको हुनुपर्छ। अब कुनै न कुनै ढङ्गले अब त्यसमा को पर्छ, कसरी पर्छ, कति पर्छ भन्ने कुरा भनेको अर्को कुरा हो, त्यो चाहिँ पर्छ। अनि अर्को सँगसँगै यो मैले अभियोजनको कुरा गरेँ। अब त्यसपछि आएर परिपूरणको कुरा छ। फेरि परिपूरण भनेको पैसाले मात्रै दिने कुरा होइन क्या पीडितलाई। परिपूरण होइन, परिपूरणमा अरू थुप्रो कुरा पर्छन् उनीहरूमा। पीडित सन्तुष्टि दिनु पऱ्यो कि उनीहरूलाई, पैसाले मात्रै होइन क्या, सबै कुराहरूमा मलम लगाउनु पऱ्यो।
मानसिक आघातदेखि लिएर कैयौँ सवाल, आर्थिक, सामाजिक सबै।
सबै हिसाबले सांस्कृतिक रूपमा, त्यो रूपमा, लैङ्गिक रूपमा भनौँ, अनि सिङ्गो रूपमा, अनि यो उनीहरूको सम्झनामा मैले पटक पटक भन्ने गरेको छु, पीडितहरूको सम्झनामा बनिसकेका संरचनाहरू, ठुल्ठुला संरचनाहरूको नामहरू राख्ने, बन्ने नयाँ संरचनाहरूमा हाइवेको नामदेखि लिएर, पार्कको नामदेखि लिएर, अस्पतालको नामदेखि लिएर, विश्वविद्यालयका नामहरूदेखि लिएर होइन, स्तम्भहरूको नामदेखि लिएर चाहिँ पीडितको सम्झनामा चाहिँ गाउँ गाउँमा, ठाउँ ठाउँमा यी पीडितहरूको सम्झना, उनीहरूको सम्मानमा भनौँ न, सम्झना मात्रै नभएर त्यो कुराहरू निर्माण गर्ने कुरादेखि लिएर होइन धेरै विषयवस्तुहरू यसमा छन् क्या तपाईँको। अनि लाइब्रेरीहरू बनाउने, म्युजियमहरू उनीहरूको नाममा बनाउने र उनीहरूलाई त्यो उहाँहरूलाई पनि गौरव महसुस हुनु पर्यो कि ए राज्यले हामीलाई चिन्यो, पहिचान गर्यो र हाम्रो सम्मानमा तपाईँको चाहिँ यो कुरा, यो यस्ता खालका कामहरू गर्यो भन्ने एउटा। अर्को चाहिँ पटक पटक मैले भन्ने गरेको छु, राज्य संयन्त्रले, मैले कुनै पार्टी या दल या कुनै प्रधानमन्त्री या विपक्षी दलको नेता भनेको छैन कि राज्य संयन्त्रको तर्फबाट होलसेलमै माफी माग्नुपर्छ। अब माफी माग्नुपर्छ उहाँहरूले कि यो चाहिँ क्षमा याचना गर्नुपर्छ राज्यले कि यो जुन 10 वर्षको बिचमा जस्ता किसिमका ज्यादतीहरू भए सिभिलियनहरूप्रति, त्यो ज्यादतीमा राज्य चाहिँ एकदम दुखी छ र हामीले त्यो हाम्रो तर्फबाट यो एकदमै राज्यको तर्फबाट एकदमै यो गलत भयो र त्यसले गर्दाखेरि यसमा हामी क्षमा चाहन्छौँ भन्ने कुरा राज्यको मान्छे आउनु पर्यो।
सर, एउटा प्रश्न म उठान गरौँ।
हजुर।
अहिले खड्गप्रसाद ओलीहरू वा शेरबहादुरहरू के भन्छन् भने संविधानको खिलाफ र ऐनको खिलाफ जो जान्छ त्यसलाई ठोकिदिन्छु भन्छन् या दण्डित गर्छौँ भन्छ। त्यस बेलाको पनि सायद राज्य संयन्त्रले त्यही भन्थ्यो होला। हतियार उठायो एउटाले, मान्छे ड्याङ ड्याङ ठोक्यो, अनि त्यहाँ के सेनाले चाहिँ गर अनि आफूले चाहिँ फुल दिएर बस्छ, प्रहरीले वा सेनाले के गर्छ त्यो?
हो, यही हामी त्यो मैले प्रयोग गरेको शब्द नबिर्सिनु होला, ज्यादती, ज्यादती, बलको अत्यधिक प्रयोग अनि नागरिकहरू प्रति गरिएको ज्यादती। त्यो जुन कम्ब्याटेन्ट भन्छ नि, कम्ब्याटेन्टहरू जुन अग्रज उसमा लगेर चाहिँ लडाइँमा लडेका छन् नि, त्यो चेन अफ कमान्ड बनाएर राजनीतिक तपाईँको चाहिँ दर्शन बनाएर चेन अफ कमान्डमा लड्नेहरूको सेरोफेरोमा यो अहिलेको सङ्क्रमणकालीन न्याय त्यसको सेरोफेरोमा घुम्दैन। तर तिनका परिवारहरू निहत्ता परिवारप्रति गरिएको ज्यादती छ भने त्यसलाई यसले सम्बोधन गर्नुपर्छ निहत्ता परिवारप्रति। तर कम्ब्याटेन्ट भएर फ्रन्ट लाइनमा लडेको मान्छेहरूको सेरोफेरोमा यो सङ्क्रमण न्याय घुम्ने होइन।
अर्थात् विद्रोह गर्न पाउने अधिकार, हतियार उठाउन पाउने अधिकार जनताको सधैँ त्यो अधिकार रहन्छ नै।
गरे होइन, त्यो रह्यो होला, त्यसमा उनीहरू गए। तर अन्तर्राष्ट्रिय मानवीय कानुन, मानवाधिकार कानुनको बर्खिलापमा गरेका गतिविधि
बन्दुकले के मानव अधिकार भन्छ सर?
होइन, चिन्नु पर्यो, चिन्नुपर्छ, होइन चिन्नुपर्छ, होइन चिन्नुपर्छ।
अन्ततोगत मान्छे मार्छ, ढुङ्गा माटो त मार्दैन।
त्यो युद्धका नियमहरू छन् होइन, कोलाट्रल ड्यामेज गर्न पाइँदैन, सिभिलियनप्रति आक्रमण गर्न मिल्दैन होइन, एकदमै मिनिममभन्दा मिनिमम तपाईँको चाहिँ त्यो ऊ राखेर चाहिँ सुरक्षा गर्नुपर्छ सिभिलियनहरूको भन्ने त अनि त्यो त तपाईँको चाहिँ जेनेभा कन्भेन्सनले त्यो कुरा त इङ्गित गरेको छ नि। अनि हाम्रो उसमा पनि बलको अत्यधिक त्यो बलको प्रयोग गरेर सिभिलियनप्रति अनि सबभन्दा बढी को पीडित छ भने त सिभिलियनहरू, युद्धमा भाग नलिएका मान्छेहरू चाहिँ सबभन्दा बढी पीडित छन्। एउटा मास्टर मारिएको छ, एउटा सामाजिक कार्यकर्ता मारिएको छ, एउटा सामान्य राजनीतिक कार्यकर्ता मारिएको छ होइन, गाउँको सामान्य तपाईँको क्लबमा काम गर्ने मान्छे मारेको छ, युद्धमा भागै नलिएको तपाईँको चाहिँ मानिसहरू चाहिँ तपाईँको चाहिँ दुईतिरको तपाईँको चेपामा परेका छन् भन्दाखेरि त्यो युद्धको नाममा बन्दुकले त ल एन्ड अर्डर चाहिँ तपाईँको कायम गर्ने नाममा गरिएको कुरा र राजनीतिक माइलेज लिने नाममा गरिएका ज्यादतीको सेरोफेरोमा गरिने हो क्या सङ्क्रमणकालीन न्याय हो। त्यसले गर्दाखेरि यसमा कुनै दुविधा नै छैन क्या, त्यो दुविधा नै छैन। फ्रन्टलाइनमा लड्नेहरूको सेरोफेरोमा त युद्ध भयो, लडे लडे मरे मारिए, त्यो अर्को पक्ष भयो क्या। तर त्यहाँ पनि ज्यादती चाहिँ कसरी भएको छ भने त्यहाँ एक्ज्याक्टली त्यहाँ पनि ज्यादती भएको छ।
उठाएर लग्यो अथवा बलात्कार गर्यो अनि त्यसपछि लगेर काहीँ लगेर मार्यो, आम्ने सामने मारिए मरिए, त्यसको क्षम्य भयो, त्यो सकियो।
कब्जामा ल्याएर मार्यो, मार्यो, त्यो त्यसको हिसाब किताब यसले गर्दैन
जसले बन्दुक हान्यो उसले जसले ठोक्यो त्यही वीर हो, अरू वीर हो क्या वसुन्धरा?
हजुर। तर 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 तपाईँको त्यो त्यो तपाईँको जेनेभा कन्भेन्सनले निर्देशन गरिएको जुन एउटा मापदण्ड छ, एउटा गाइडलाइन छ, त्योभन्दा फरक। अब कब्जामा लिएर हत्या गर्ने, अनि कब्जामा लिएर यातना दिने, कब्जामा लिइसकेपछि यातना दिने, परिवारको तपाईँको चाहिँ परिवारका मान्छेहरूलाई, परिवारका सदस्यहरूलाई गएर चाहिँ तपाईँको हत्या गर्ने, यातना दिने, बेपत्ता पार्ने कामहरू पनि भएको छ क्या यसमा, होइन। यहाँ कतिसम्म घटना भएको छ, कसैलाई पक्रेर बन्धक बनाएर अनि रुखमा बाँधेर श्रीमतीलाई अगाडि ल्याएर श्रीमतीको छेउमा त्यो मान्छेलाई तपाईँको चाहिँ के अरे घुँडामा पटक पटक घुँडामा खुट्टा काटेर अनि त्यसको रगत उछिटिएको हेर्न बाध्य पारेको छ, बलात्कार हेर्ने बाध्य पारिएको छ, श्रीमतीलाई बलात्कार गरेको कुरा श्रीमानलाई के छ यो
त्यो कुन पक्षले गरेको छ? त्यो प्रायः सरकार पक्ष, प्रतिपक्ष अथवा माओवादी राज्य दुवैले, दुवै थरी
यसमा दुवै थरी फरक फरक प्रकृतिका अपराधहरू गरी भएका छन् र त्यसमा ज्यादती, म फेरि फेरि भन्छु ज्यादतीको कुरा है, द्वन्द्वको कुरामा द्वन्द्वका नियमहरू परिपालन गरेर द्वन्द्वहरू हुन्छ, दुनियाँमै द्वन्द्वहरू भइरहेछन् नि त, दुनियाँमै युद्धहरू भइरहेछन्, तर द्वन्द्वको रुल्स अफ इन्गेजमेन्ट भनिन्छ नि, त्यो पालना नगरिकन जथाभावी रूपमा सिभिलियनप्रति गरिएको जुन ज्यादती छ त्यो ज्यादती त सम्बोधन गर्नै पर्छ। त्यसैले गर्दाखेरि हामीले उठाउन खोजेको सन्दर्भ पनि त्यही नै हो क्या, त्यसैमा फोकस छ।
त सम्बोधन होला भन्ने आशा गरौँ होइन।
आमै किन पक्का
तपाईँसँग यस विषयमा फेरि पछि भइसकेपछि फेरि कुरा गरौँला, अगाडि कसरी बढ्ला संवाद गरौँला। अब तपाईँसँग म अर्को विषय, मानव अधिकार भनेको के हो?
हजुर
बाँच्न पाउने, जस्तो कम्युनिस्ट हौँ भन्नेहरू गफ दिन्थे नि पहिले, खाने लाउने घाँस बाँस कपास, यो सरकारले के के दियो, बुट लाठी गोली दियो गीत, यसो गाउँतिर बिचरा सोझा सिधालाई यसै गरेर गफ दिन्थे। त अहिले यो अहिले 35 वर्ष भएछ है सर, कि यो देशमा शुद्ध काङ्ग्रेसले लुटेको छ कि कम्युनिस्टले लुटेको छ? अब पछिल्लो समय आयो फेरि अर्को क्रान्तिकारी माओवादी, म त झन् एकदम क्रान्तिकारी 18 वर्षदेखि उसको उपस्थिति छ। जनताको हविगत 32वटा लगभग संविधानमा मौलिक हक भनेको छ, 31वटा, कुनै त्यस्तो चिज छैन, सबै चिज प्राप्त हुन्छ, काम फिट्टी केही हुँदैन।
31। हजुर हजुर हजुर।
2600 प्लस दिनको गुजाराका लागि गल्फ कन्ट्रीमा गएका छन् महिलाहरू, अहिले पनि बिक्रीमा छन्, बेचिएका छन्। युवाहरूको त्यस्तै कन्तबिजोग छ। अनि यहाँ मस्तीमा नेताजीहरू त्यो हिजोको चाउरेको अनुहार घुँडा ठोकिँदै हिँड्थे, एउटा चप्पल पनि लाउन नसक्ने, आज एकदम ऐस आराम हकमा। जनताको अवस्था त्यही स्थिति छ। अनि यो चाहिँ के हो, यो मानव अधिकार अनि यी चिज तपाईँहरू कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ भन्नुहोस् त।
म यसलाई कुन ढङ्गले विश्लेषण गर्न चाहन्छु भनेदेखि नि, यहाँले भन्नुभएका कुराहरूमा धेरै सत्यताहरू छन् होइन। यहाँले उठाउनुभएको सवालमा हामीले नागरिक तथा राजनीतिक अधिकारको क्षेत्रमा होइन, खास गरेर वाक स्वतन्त्रताको क्षेत्रमा, प्रेस स्वतन्त्रताको क्षेत्रमा होइन, सभा सङ्गठन गर्ने लगायतका अन्य क्षेत्रहरूमा हामीले एउटा राम्रै फड्को मारेको अवस्था पक्का पनि हो होइन। खास गरेर 46 सालको जनआन्दोलनपछिको अलिकति खुला समाज, मानव अधिकार मैत्री समाज होइन, हजुर, त्योबाट हामी अगाडि बढ्दै जाँदा 10 वर्षको जनआन्दोलन सशस्त्र विद्रोहको क्रममा यी धेरै अधिकारहरू निस्तेज भए, स्टेट अफ इमर्जेन्सी लाग्यो, त्यो आपतकाल सङ्कटकाल कि यी सबै कुराहरू गुज्रिँदै जाँदाखेरि गम्भीर प्रकृतिका मानव अधिकारका उल्लङ्घनका घटनाहरू पनि भए।
35 वर्ष भयो
यी सबै कुराहरूको सेरोफेरोमा विस्तृत शान्ति सम्झौतामा आइसकेपछि अब नयाँ फड्को मार्नुपर्छ भन्ने हिसाबले एउटा समावेशी लोकतन्त्र, समावेशी गणतन्त्रतर्फ उन्मुख हुँदाखेरि नै त्यसैको पृष्ठभूमिमा संविधान सभाको निर्वाचन एकपटकमा नभएर दुई दुईचोटि भएर नयाँ संविधान जारी भएको अवस्थामा लाई विश्लेषण गर्ने हो भने, सटिकमा हेर्ने हो भनेदेखि नागरिक तथा राजनीतिक अधिकारको क्षेत्रमा जुन उल्लेखनीय प्रगति हुनुपर्ने थियो संरक्षण सम्वर्धनमा, त्यो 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 माइलेज हामीले लिन सकेका छैनौँ, त्यो पनि हो। तर जहाँ यहाँले उठाउनु भयो नि 31वटा अधिकारमा धेरै अहिले थुप्रै अधिकारहरू चाहिँ दुनियाँका धेरै संविधानमा नराखेका अधिकारहरू, खास गरेर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको सेरोफेरोमा त्यो खाना पाउने अधिकार, खाद्य अधिकार होइन, आवासको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार भनौँ न, यी मूल अधिकारहरू होइन, अनि वातावरणको अधिकार।
राखिया छ। शिक्षा, स्वास्थ्य कुनै कुनै कार्यान्वयनमा छ, वातावरणको
अब यस सम्बन्धी कानुनहरू पनि बनाएका छन्, तर यिनको हामी भन्छौँ नि यसको भन्छौँ नि हामी न्याय निरूपणता हेर्छौँ कि हामीले यसको अब उल्लङ्घन भयो भने कहाँ जाने त, कसरी जाने त, कसलाई मुद्दा हाल्ने त, कहाँ जाने त।
कार्यान्वयन
जस्तो पुलिसले कसैलाई यातना दियो भने त त्यो यातनाको विरुद्धमा मुद्दा हाल्ने होइन, तातो संयन्त्रहरू पनि छन् होइन। त्यस्तै गरेर सभा सङ्गठन गर्नै दिएन, संस्थै खोल्न दिएन भने त्यसको चाहिँ न्याय निरूपण गर्ने, उपचार खोज्ने विधिहरू चाहिँ एकदम तातो छन् सबै। त्यसमा चाहिँ अब कानुनविदहरू पनि एकदम तमतयार कलम लिएर बसेका हुन्छन् होइन, सबै कुरा हुन्छन्। तर एउटा मान्छे भोकको ज्वालाले तडपियो भनेदेखि, तडपेर ऊ मर्ने अवस्था भयो भने उसको खाद्य अधिकार होइन, भोक विरुद्धको अधिकार भन्छौँ नि हामी, लाई लिएर तपाईँको उपचार खोज्ने प्रक्रिया कानुनले अहिले बाटो खोल्दैछ पछिल्लो दिनमा आएर। तर अहिले मलाई जहाँसम्म लाग्छ यी अघि भनेका अधिकारहरू छ नि, पछिल्ला अधिकारहरू, आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार, अनि अब यो क्लिन इन्भाइरोमेन्टको अधिकार भन्छ नि, यो एकदमै वातावरण, स्वच्छ वातावरणको अधिकार लगायतका अधिकारहरूको सन्दर्भमा न्याय निरूपण गर्ने त्यो उपायहरू, उपचारको पद्धति प्रविधि बारेमा कसैलाई थाहा पनि छैन। त्यसको लागि चाहिँ आम पीडितहरूले पनि मलाई यो उपचार पाउँछु होला भन्ने पनि चेतना अझै पनि भए छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो समानान्तर रूपमा जानुपर्छ। खालि लेख्ने बोल्ने सभा सङ्गठन गर्ने मात्रै अधिकार होइन नि त। अधिकार त यो त जुम्ले अधिकार हो नि, समानान्तर रूपमा जानुपर्छ। संयुक्त राष्ट्र सङ्घले पनि भनेको छ दुईटा डालोमा हाल्न मिल्दैन, यसलाई एउटै डालोमा राख्नुपर्छ, यी अधिकारको समानान्तर प्रत्याभूति हुनुपर्छ भन्ने छ नि त भन्दाखेरि। तर त्यो मामलामा चाहिँ हामीले धेरै जसो चाहिँ अलिकति यो देखावटी रूपमा, अलिकति कस्मेटिक रूपमा मात्रै भयो कि त्यो अरू यी आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार भन्ने कुराहरू चाहिँ देखिएको छ। अनि दण्डहीनताको कारणले गर्दाखेरि त्यो अरू अधिकार भनेको नागरिक तथा राजनीतिक अधिकारहरूको पनि प्रत्याभूतिको उसमा हामी अझै पनि त्यो माइलेज लिन सकेको छैनौँ क्या। त्यसको लागि राज्य संयन्त्रमा बसेका मान्छेहरू, कर्मचारी तन्त्रमा बसेका मान्छेहरू, सुरक्षा निकायमा बसेका मान्छेहरू भन्नाले यो देशमा मानव अधिकारको प्रत्याभूति गर्ने स्टेक होल्डरहरूको त्यो चेतना यति लामो समयसम्म आउँदाखेरि पनि अहिले पनि यातनाका घटनाहरू भइरहेको भनेको सुनिन्छ होइन। अहिले पनि तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ तपाईँका नागरिक अधिकारहरू र राजनीतिक अधिकारहरू पनि कुनै कुनै ढङ्गले कुण्ठित गरिएको घटनाहरू अहिले पनि अभिलेखीकरण भइरहेको छ। अनि नागरिक समाजको प्रतिनिधित्व गर्ने संस्थाहरूको त्यो दर्ता प्रक्रिया, नवीकरण प्रक्रियालाई पनि एकदम कुण्ठित गरिएको, एकदमै जटिल बनाइएको छ। म भन्छु नि तपाईँलाई, एउटा संस्था मै आबद्ध भएको संस्था अहिले तपाईँको नवीकरण गर्नु पऱ्यो भनेदेखि 33वटा दस्तावेजहरू जम्मा गर्नुपर्ने रहेछ अहिले नवीकरण गर्नु मात्रै पनि क्या।
झन्झटिलो।
अनि त्यो प्रक्रियामा जाने कि अनि तपाईँसँग आएर चाहिँ यो मुलुकको भविष्यको बारेमा वार्ता गर्ने त भन्ने कुरा आउँछ नि त, होइन र? अनि त्यो हामी अभियानमा लागेका मान्छेहरू, वकालतमा लागेका मान्छेहरू होइन, अनुसन्धानमा लागेका मान्छेहरूले काम गर्ने वातावरण पनि खुम्चेको पक्का पनि छ क्या। हजुर
सर, म दुईवटा प्रश्न तपाईँसँग एकैचोटि गरेँ।
हजुर,
राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, तिनै उप प्रश्न छ। भ्रष्टहरू कार्यपालिकामा अड्डा जमाएर बसेका छन् भन्छन् मान्छे, किन भ्रष्टहरूको देश भन्दा त्यो इन्टरनेसनल कैयौँ त्यस्ता यो देशमा भ्रष्टाचारको कति हदसम्म भ्रष्टाचार छ भने त्यो मापन गर्ने निकायहरूले ट्रान्सपरेन्सी इन्टरनेसनलहरूको रिपोर्टहरूले पनि त्यो देखाउँछन्।
इन्टरनेसनल, हजुर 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 हजुर,
संसद छ, व्यवस्थापिका, त्यहाँ खास छलफल हुँदैन, किनभने गबुल्टा खालका मान्छेहरूको बढी उपस्थिति भएको हुनाले सायद त्यो त्यति छलफल नभएको न त्यो धेरै राम्रो डिस्कस हुँदैन, यो आदेश पालकहरू काम गर्छ।
धेरै कुरामा सौदाबाजी हुन्छ धेरै कुरामा। हजुर,
न्यायपालिका जुन न्याय परिषद छ, जुन ढङ्गले सिफारिस गरिन्छ र संवैधानिक परिषद छ जुन ढङ्गले संवैधानिक निकायकाहरूको नियुक्त गरिन्छ, तिनी प्रभावकारी हुन सकेका छैन। अर्थात् उनीहरूले दिने न्याय प्रदान गर्ने स्वभाव, उनीहरूको इन्डिपेन्डेन्सीमाथि मानिसले प्रश्न उठाइरहेका छन्। त यस्तो खालको कमजोर राज्य संयन्त्र, राज्य एज होलमा हेर्नु भने यति कमजोर छ, त यस्तो अवस्थामा नि रवि लामिछाने, दुर्गा प्रसाई होस् वा अरू पनि कुनै, त उनीहरूले केही बोले भनेको आधारमा, जस्तो दुर्गा प्रसाईले त बोलिदियो, त्यो कुरा कुनै डकुमेन्टमा पहिले नै आइसकेको कुरा उनी हिरासतमा छन्। रवि लामिछाने रातारात उठाइयो भन्ने उनीहरूकै पार्टीका कार्यकर्ता भन्ने छ, उनले के अपराध गरेका छन् गरेका छैन त्यो थाहा छैन, त्यो पुष्टि हुँदै जाला के होला।
हजुर,
मध्यरातमा उठाउने अनि त्यो उनले चाहिँ लेख्दै गरेको डायरी खोज्ने जुन काम भएको छ नि, राष्ट्रिय मानवाधिकार आयोग यो अहिले उसले पनि यसो भूमिका खेल्न खोजे जस्तो देखिन्छ होइन, के हो यो उजुरी परेको छ।
उजुरी आएको छ, उजुरी परेको छ। हजुर,
त यो समग्र अवस्था हेर्दा ज्यान मार्नेहरू, लुटेराहरू झन्डा हल्लाएर हिँडिरहेछन् अनि बोल्ने मान्छेहरू पक्राउ खाने, उनलाई दण्डित हुने, यो के मानवाधिकारको हिसाबले के हो यो?
होइन, मैले के कुरा यसमा यो पृष्ठभूमिमा दुईवटा केसहरू भन्नुभयो होइन। यो पहिलो केस जुन पात्रको नाम भन्नुभयो, पहिलोवालाको सन्दर्भमा मलाई धेरै जानकारी पनि छैन। मूलत के भने सायद होइन त्योभन्दा पहिले दुर्गा प्रसाईको सन्दर्भमा अब त्यो एउटा अदालतको क्षेत्राधिकारमा प्रवेश गरिसकेको विषय हो होइन।
रवि लामिछानेको हकमा दुर्गा प्रसाई
अब त्यसको उचित र सही ढङ्गले र एकदम निष्पक्ष ढङ्गले त्यसको अनुसन्धान हुनुपर्छ र त्यही किसिमको व्यवहार गर्नुपर्छ र उहाँप्रति कुनै पनि किसिमको चाहे त्यो थुनुवा होस्, चाहे बन्दी होस् अथवा कैदी होस्, ऊप्रति गरिने व्यवहार चाहिँ एउटा हाम्रो न्यूनतम मापदण्ड जुन छ अन्तर्राष्ट्रिय संयन्त्रमा भएको पनि र हाम्रो आफ्नै विधि विधानले पनि त्यसलाई इङ्गित गरेको छ। त्यो सूचकहरूलाई परिपालना गर्नै पर्छ। त्यो गरिएन भनेदेखि चाहिँ त्यसको प्रतिवाद हुन्छ नै पक्कै पनि। र अब जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सवाल छ, अब त्यो अहिले अनुसन्धानको प्रक्रियामा जाने विषयमा हामीले अनुसन्धानकै कुरा विषयलाई त हामीले बोल्न मिलेन नै होइन।
ठिक छ, त्यो ठिक हो।
कुनै पनि राज्यको त्यो एउटा प्रेरोगेटिभ भन्छ नि, त्यो राज्यले गर्नु पाउने आफ्नो कामहरू अगाडि बढाइरहेको सेरोफेरोमा।
तर सर मान्छेलाई यसरी घुमाइएको छ, यसरी घुमाइएको छ, यहाँबाट पोखरा, पोखराबाट वीरगञ्ज, वीरगञ्जबाट चितवन, चितवनबाट फेरि काठमाडौँ, काठमाडौँ मध्ये रात रात।
हजुर हजुर, अब म आउँदैछु, म आउँदैछु, म आउँदैछु।
अब भोलि मानिलिनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यो देशको प्रधानमन्त्री भए भने असम्भव भन्ने कुरा केही छैन।
हजुर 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 होइन,
नेपाल राजनीति कस्ता कस्ता मान्छे प्रधानमन्त्री भए, कस्ताले सत्ता चलाइसके हामीले देखिरहेछौँ।
हजुर हजुर
अनि भए भने भोलि शेरबहादुर देउवा बुढो उमेरको मान्छे, खड्गप्रसाद ओली यो पुष्पकमल दाहाललाई त्यही ढङ्गले घुमायो भने के हविगत हुन्छ?
हजुर हजुर।
ती बाँच्छन्?
त्योभन्दा अगाडि रवि लामिछानेको जो अहिले एउटा चाहिँ विषय आएको छ नि कि मध्यरातमा उहाँलाई उठाएर लग्यो, झलङ झुलुङ पनि पार्यो, उठाएर लग्यो, त्यस पछाडि चाहिँ उहाँको डायरी पनि बेपत्ता भयो भन्ने कुराहरू आएको छ नि, त्यो एकदम संवेदनशील र गम्भीर विषय हो।
सुनौ,
यस विषयमा के छ भनेदेखि जस्तो राज्यको केही राज्यले राति दिउँसो अथवा घाम लाग्दा या असिना पर्दा या कुनै पनि बेला कुनै पनि थुनुवाहरूलाई या बन्दीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लान पाउँदैन भन्ने छैन। त्यो कुरा त्यो कुनै पनि समयमा, तर त्यसको शर्त छ, त्यसको शर्त छ, म आउँदैछु, त्यो शर्त छ।
तर सहज त हुनु पर्यो, मानव उसलाई अनुकूल हुनु परेन।
त्यो शर्त भनेको उसलाई कहाँ लगिँदैछ, उसको स्वास्थ्य लगायत उसलाई कहाँ लगिँदैछ भन्ने कुरा पूर्व जानकारी दिनुपर्छ, किन त्यहाँ लगिँदैछ भन्ने कुरा पूर्व जानकारी दिनुपर्छ।
स्वास्थ्य के छ?
परिवार या उसको कानुनी प्रतिनिधि जो छ नि होइन, वकिल भनौँ न अहिले हाम्रो भाषामा, लाई परिवार या उसको प्रतिनिधिलाई होइन, कानुन व्यवसायलाई यसको जानकारी दिनुपर्दछ। गोपनीय ढङ्गले रातारात सिक्रेटली कुनै पनि थुनुवालाई या बन्दी या कैदीलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न पाइँदैन भन्ने एउटा सिद्धान्त, एउटा विश्वव्यापी सिद्धान्त हो, त्यो मापन हो। अब यो सन्दर्भमा कुन कारणले किन लगियो त भन्ने कुरा अब प्रहरी प्रशासनले कन्भिन्सिङ पाराले, जनताले पत्याउने पाराले, नागरिक समाजले पत्याउने पाराले होइन, त्यो सम्बन्धित पार्टी दलले पनि त्यो पत्याउन सक्ने पाराले उसले त्यसको स्पष्टीकरण दिनै पर्दछ। होइन भनेदेखि त्यो उसलाई रातारात मान्छेलाई उठाएर त्यसरी होइन मान्छेलाई त्यो झन्डै झन्डै बेपत्ता शैलीमा तपाईँको त्यसरी उठाएर एक ठाउँबाट अर्को ठाउँमा तपाईँको सरुवा सार्न पाइँदैन भन्ने हुन त म पनि आफै कोही हजुर हजुर
तर मानवाधिकारका क्षेत्रमा काम गर्ने मानिसहरूको मौनता चाहिँ आश्चर्यजनक छैन त?
होइन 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 कति हजुर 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 हजुर
यी सम्पूर्ण घटना जे जति तपाईँ र मैले अहिले यो लगभग 50 मिनटमा जे जति विषयमा कन्भर्सेसन गऱ्यौँ, यो समग्र घटना उप मानवाधिकारको क्षेत्रमा काम गर्ने र नागरिक समाज पनि भनिन्छ नि त, केही स्वनाम धन्य, मैले नागरिक समाज तपाईँ हामी पनि नागरिक समाजकै मान्छे हुन्, तर स्वनाम धन्य यसो सडकमा आउँछ नि, ए हामी के अरे नागरिक समाजका अगुवा हौँ, कसले बनाइदियो थाहा छैन, तर अगुवा हौँ भन्दै आउँछन्।
हजुर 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 हजुर
त यिनीहरूको यो समग्रको मौनता आश्चर्यजनक छैन?
होइन, सबैले मौनता धारण गरेका छैनन् यसमा। हामीले यसमा निरन्तर रूपमा भन्नुभयो के के कुरा उठाइरहेका छौँ र हाम्रो फ्याक्ट फाइन्डिङ मिसनले पनि गइरहेको छ। फ्याक्ट फाइन्डिङ मिसनले सत्य तथ्य के हो भन्ने कुरा पनि हेरिरहेको छ। मानवाधिकार आयोगसँग पनि हामी नजिकै सम्पर्कमा रहिरहेका छौँ। खास गरेर चितवन र पोखरामा रहेका मानवाधिकार कर्मी संस्थाहरूको प्रतिनिधिसँग पनि हामी एकदम निरन्तर संवादमा छौँ। यो के भएको त, किन भएको, कसरी भएको भन्ने कुरा प्रहरीसँग पनि संवाद गरिरहेका छौँ। हामीले उठाएको कुरा के छ भनेदेखि राज्यको त्यो विशेष अधिकार चाहिँ छ नै एक ठाउँबाट अर्को ठाउँमा लैजाने र कुनै पनि समयमा उसले त्यो लैजान सक्छ। त्यो चाहिँ एउटा लिखित सिद्धान्तको कुरा गरेको है मैले, है लान सक्छ, तर मैले अघि भनेको पूर्व शर्त चाहिँ परिपालना गरेको हुनुपर्छ राज्य संयन्त्रले। किन लगिएको सुसूचित गराउनुपर्छ। इनकम्युनिकेटो भन्छ नि, त्यो गोपनीय ढङ्गले सञ्चारविहीन बनाएर कुनै पनि मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान पाइँदैन, चाहे त्यो थुना हो, चाहे त्यो बन्दी हो, चाहे त्यो कैदी होस् है। त्यसले गर्दाखेरि त्यो कुरा यद्यपि त्यो पूर्व शर्त पुरा गरेको छैन र छैन भन्ने कुरा पनि बाहिर आएको छ भने त्यो चाहिँ राज्य संयन्त्रको तर्फबाट र खास गरेर प्रहरी प्रशासन, अब त्यो त फ्रन्टलाइनमा त प्रहरी प्रशासन छ नि, प्रहरी प्रशासनले गरेको त्यसलाई ज्यादती नै मान्नुपर्छ कि यसमा।
हस्, धन्यवाद छ है त डाक्टर साहब।
हस्, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गोपाल कृष्ण शिवाकोटी, वरिष्ठ मानव अधिकार कर्मी। समय सन्दर्भ विविध विषय केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।